यो केवल कथा मात्र होइन सज्जन। राम कथा सुनेर पनि राम परक भाव हजुर हामीमा आएन भने कथा सुनेको कुनै प्रयोजन छैन। त्यो त केवल घुँडा दुखाउनु मात्रै हो। दाजुभाइप्रति प्रेम भाव प्रकट भएन भने बडा दुःख लाग्छ। समयले व्यक्तिको मन, मति, बुद्धि कस्तो बनाउँछ, तर भाइ भाइमा कलह गर्छन्। एउटै आमाको त्यो उदरमा बसेका ती आमाले 9-9 महिनासम्म अनेक दुःख कष्ट सहन गरेर ती सन्ततिहरूलाई त्यही क्रमले जन्म दिएकी हुन्। साना साना श्वान आदिका बच्चाहरू पनि मिलेका हुन्छन्, तर चेतनशील मानवका सन्ततिहरू आज मिलेको देखिँदैन। राम कथा गरेर पनि, राम कथा सुनेर पनि, रामका यी विविध चर्चाहरू गायन गरेर पनि समाजमा परिवर्तन आएन भने कथाको कुनै प्रयोजन छैन। श्रम एव हि केवल, केवल यो परिश्रम मात्र हो। एक दिन जानु छ, मृत्युलाई वरण गर्नु छ। के को लागि झगडा, के को लागि द्वेष, के को लागि द्वन्द्व? प्रेमसँग बसौँ। भगवान रामलाई दशरथले वनवास जा भनेर कहीँ भन्नुभएको छैन। कुनै रामायण उठाउनुहोस्, भानुभक्त रामायण हेर्नुहोस्, आदि रामायण उठाउनुहोस्, तुलसीकृत रामायण उठाउनुहोस्, कहीँ पनि दशरथले भनेका छैनन् कि त वनवास जा भनेर। केवल आमाको प्रसन्नताका लागि, त्यो पनि स्वमाता होइन विमाता, त्यो पनि पितालाई त्यो अवस्थामा प्राप्त भएको देखेर रामले सर्वस्व त्यागिदिनुभयो, पितालाई त्यागिदिनुभयो, आमालाई त्याग्नुभयो। ती आमा जसले 9-9 महिना पर्यन्त कष्ट सहन गरेर जन्म प्रदान गरेकी थिए, आज ती आमालाई पनि त्यागेर मेरो रामले केवल पिताको वचन स्वीकार गर्नका लागि वनवास जानुभयो। त्यसैले त भन्ने गरिन्छ, प्रेरणा लिनु छ भने ती ताजमहल बनाएर 20,000 मजदुरहरूको हात काटाउनेवालासँग प्रेरणा लिने होइन। प्रेरणा लिनुपर्छ भने रामबाट प्रेरणा लिऊ, जसले त्यो एक वाक्यलाई स्मरण गरेर 14-14 वर्ष पर्यन्त वल्कल धारण गरेर जंगल जंगल विचरण गर्दै आफ्नो कुलको मान राखेका थिए। समुपस्थित सज्जनले राम लक्ष्मण भरत शत्रुघ्न जस्तो हाम्रो परिवारमा पनि यो प्रेम कायम होस्। सासू र बुहारीको सम्बन्ध पनि कौशल्या र सीताको जस्तो होस्। यस्तो भयो भने हाम्रो समाजमा रामराज्य स्थापित हुन्छ, यसमा कुनै दोहोरो मत छैन। हामी रामराज्य चाहन्छौँ भने परिवारबाट प्रारम्भ गरौँ। परिवारमा हामी यो एउटा वचन लियौँ, हामी दाजुभाइ भाइ कहिल्यै झगडा गर्दैनौँ, हामी भाइ भाइमा सदैव प्रेम स्वीकार गर्छौँ। जस्तो परिस्थिति आए पनि